मिडिया बेगर तपाईँहरू के गर्दै हुनुहुन्छ यस्तो? पत्रकारलाई दिनु पर्यो क्या यहाँ।
आदरणीय दर्शकवृन्द, होटल सञ्चालक चाहिँ को मृत्यु भएको भन्ने कुराले हामी जबरजस्ती गर्दैनौँ होइन, हामीलाई जान दिइरहेको छैन, मिडियालाई जान दिइरहेको छैन।
तपाईँ जानु, तपाईँ जानु, जानु, जानु न, जानु, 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 जानु। यहाँ आओ, यहाँ आओ। मिडिया एकजना लानुपर्छ, मिडिया बेगर हुँदैन त्यहाँ।
हामी खिच्ने हाम्रो होइन,
त्यो छुनु नदेऊ त्यहाँ मिडिया बेगर। यहाँ केही सेटिङ छ है प्रशासनको पनि।
जान दिइरहेको अवस्था छैन। स्थानीयको आक्रोश उत्तिकै छ। आदरणीय दर्शकवृन्द, हामीले यो देखाइरहेका छौँ। यहाँ चाहिँ मृतकको लास छ भनेर भनिरहनु भएको छ, तर हामी त्यहाँ जान पाइरहेका छैनौँ।
हिँड्नु दिँदैन यार अहिले त के।
यो कुरालाई हामी यहाँहरूलाई जोडिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले चाहिँ मिडियाबाट पनि त्यहाँ प्रवेश नपाएको र प्रहरीहरू मात्र रहेको र केही मात्रा भएको भन्ने कुरा चाहिँ स्थानीयहरू केही मात्रा मात्र भएको भन्ने कुराहरू हामीलाई जानकारीमा आएको छ। परिवारका व्यक्ति बाहेक अरूलाई जान नदिने भन्ने सूचना अनुसार हामी यतिखेर यो पहेँलो घेराभन्दा बाहिर रहेर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो शङ्कास्पद छ, यो जङ्गलभित्र यो लास यसरी भेटिनु होइन, यो एकदमै एकदमै चाहिँ शङ्कास्पद छ र परिवारको आफन्तलाई पनि फोटो खिच्न नदिएको प्रहरीले भित्र चाहिँ त्यो कुरा भइरहेको छ।
परिवारको आफन्तलाई पनि फोटो खिच्न दिइरहेको छैन।
युवासँगै प्रहरीले चाहिँ त्यहाँभित्र बसेका युवासँग पनि डिस्कस गरिरहेको हामीले यहाँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, मृतकको आफन्त हुनुहुन्छ, उहाँसँग पनि प्रहरीले डिस्कस गरिरहेको छ। यो डिस्कस गर्ने समय हो जस्तो चाहिँ हामीलाई लाग्दैन, तर पनि प्रशासनको आफ्नै नियम होला, आफ्नै रुल्स होला, तर रुल्समा पनि के के क्राइटेरिया पर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यहाँलाई देखाइरहेका छौँ। यो चाहिँ प्रहरी प्रशासनबाट अनुसन्धान भइरहेको छ। भर्खर मात्र तालिम प्राप्त कुकुरहरूबाट चाहिँ अनुसन्धान गर्ने काम भएको थियो। हामीले यहाँलाई देखाएका थियौँ, बाटोसम्म पुगेर कुकुर फर्किएको छ। अब के होला अनुसन्धान, कहाँ कसरी अगाडि बढ्ला, यो विषय चर्चाको विषय बन्नेछ र आम दर्शक, आम नागरिकहरूले पनि बुझ्न जरुरी छ। हामी कोही पनि सुरक्षित छैनौँ भन्ने कुरा पनि यो घटनाले पुष्टि गरिरहेको छ। तपाईँ कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ ख्याल गर्नुहोला। सबैभन्दा ठुलो आफैले नै आफ्नो सुरक्षा गर्न बाहेक यहाँ कसैले कसैको सुरक्षा गर्न सक्ने अवस्था देखिएको छैन। नेपालको अवस्था यही नै छ। हामी विश्वमा छरिएर रहेका आम नेपालीहरूलाई पनि यो भिडियो देखाइरहेका छौँ। यहाँ हामीले हेर्न सक्छौँ धेरै ठुलो मास यति बेला जम्मा भएको छ। यो भिडभाड यहाँलाई हामीले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ पहेँलो घेराभन्दा बाहिरको भिड, सर्वसाधारणको भिड अत्यन्तै ठुलो छ। यो के हो? यो निकै शङ्कास्पद चाहिँ घटना भएको छ। हामीले यहाँ पनि यहाँलाई देखाउन सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ यो घेरा निकै ठुलो गरी लगाइएको छ। यो घेरा बाहिर सर्वसाधारणहरू न्यायको प्रतीक्षामा छन्। जो मृतकको उसले न्याय पाउनुपर्छ, परिवारले न्याय पाउनुपर्छ भन्ने सवालमा हामीले यो विषयलाई उठान गरिरहेका छौँ। यस्तै उठान र यही विषयलाई फेरि हामी फलोअप गरेर यहाँहरूमाझ जानकारी गराउने नै छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी बिदा चाहन्छौँ। हवस्, नमस्कार।
जसरी हुन्छ यो तपाईँको हत्यारालाई तपाईँको चाँडोभन्दा चाँडो तपाईँको कटेरामा ल्याएर कारवाही गर्नु पर्यो।
जस्तो पारिवारिक कारणले पनि हत्या भएको र आर्थिक हिसाबले पनि हत्या भएका घटनाहरू बढिरहेका छन् नि त होइन? तर यो घटना बढिरहनु हुँदा पारिवारिक कारणले हत्या हुँदा पनि अलिकति राजनैतिक आड पाएको हो कि भन्ने अलिकति छ, यो चाहिँ के हो खास?
यो
राजनीति आड नै सर्वसाधारणले पाउँदैन, यो कुरो ख्याल गर्नुहोस्।
तपाईँको सामान्य तपाईँको होटल व्यवसाय गरेर तपाईँको व्यवसाय गर्ने व्यक्ति हो होइन।
सर्वसाधारणले राजनीति आड पाउँदैन। जोसँग बन्डलका बन्डल छन्, जोसँग ग्याङभरि गाडीभरि गुन्डा नाइकीहरू बोकेर हिँड्छन्, त्यस्ता मान्छेसँग मात्रै राजनीति मान्छेको नेतासँग सम्बन्ध हुन्छ। हामी जस्तो सर्वसाधारणको हुँदैन।
यो तपाईँको फुल्ली
आज उतातिर ठुला जङ्गल छन्, जङ्गलका बाघ भालु मान्छे आएर खान्छन्। आज पूर्वका जङ्गल सारा शाखा पारिसके,
यो तपाईँको प्लानिङ तपाईँको जुन तरिकाले लास तपाईँको
मान्छे नै बाघ बनेका छन्।
त्यही मान्छे त्यही राक्षस रूपी त्यही
मोटरसाइकल तपाईँको बाटो खडा भएको छ र तपाईँको मृतकको
यहाँ चाहिँ भनेको
बाघहरू उहाँ मान्छे खान्थे भने
तपाईँको मोबाइल
घरदेखि निस्किने बाघ छन्,
आज मान्छे बाघ बनेर घर छिरेर आज एउटा मान्छेको ज्यान मारिरहेछ।
गोजीमा छ, चस्मा तपाईँको हातैमा छ।
जङ्गली बाघले खायो
त्यो तपाईँको
जङ्गली बाघले खायो, जङ्गल थियो र आज
त्यो र
फुल्ली तपाईँको प्लानिङ वाइज तपाईँको
पूर्वका सबै साफ भइसक्यो जङ्गलहरू। अब ती
यहाँ चाहिँ घरका बाघले खाइन्छन्,
हाम्रो आफ्नो मान्छेलाई तपाईँ काहीँ हत्या गरेर डम्पिङ
घरका बाघहरू अब अहिले हेर्नु उजाड भएपछि
घरका बाघले खाइन्छ यहाँ चाहिँ।
साइट बनाएको तपाईँ यो ठाउँ हो।
जङ्गल जङ्गल लुकेर जङ्गलमा लास फाल्ने भइसक्यो।
तपाईँको यसमा तपाईँको प्रहरीले तपाईँको एकदम ध्यानपूर्वक तपाईँको अनुसन्धान गर्नुपर्छ र तपाईँको यो तपाईँको समयमा तपाईँको ध्यानपूर्वक तपाईँको यसलाई प्रहरीले तपाईँको अनुसन्धान गर्यो भने जहाँसम्म मलाई लाग्छ चाँडोभन्दा चाँडै पनि हत्यारा तपाईँको हाम्रो हातमा आउँछ र सार्वजनिक पनि हुनसक्छ। तपाईँको यसमा तपाईँको निर्भर भनेको हाम्रो नेपाल प्रहरीलाई नै जान्छ, उहाँहरू तपाईँको अनुसन्धान क्रममा हुन्छ। त्यो भएर तपाईँहरूले प्लिज तपाईँको यसलाई देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यो कुरा पुऱ्याइदिनुहोस् र भोलिको दिनमा झापा जिल्लामा तपाईँको यो खालको घटनाहरू तपाईँको चाहिँ सुन्न नपाओस्। कुनै बेला
जस्तो यो घटना हुनुभन्दा अगाडि पनि हामीले यो सम्बन्धमा सम्पूर्ण मिडियाका साथीहरू जो जति हामी यतिखेर उपस्थित भएका छौँ, सबैजनाले यस्ता घटना विरुद्ध हामी बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ। तर जस्तो यतिखेर नेपालमा चाहिँ यो हत्या नै हुनुको कारण चाहिँ कानुनै फितलो देखिन्छ होइन। जस्तो 10 वर्ष न हो राज,
कानुन दह्रो छ, कानुनलाई टेकेर उभिने अफिसर छ नि त्यो गद्दार छ।
10 वर्ष न हो मेरो राजनीतिक पावर छ भने म थिचिहाल्छु भन्ने चाहिँ छ।
यो कुरो बुझ्नुहोस्। कानुन कडा छ, हाम्रो देशको कानुन कडा छ, तर त्यो कानुनलाई टेक्ने जुन प्रयास जसले गरेको छ
यसमा चाहिँ खास यो राजनीतिक अवस्थाले नै
राजनीतिक कुरा अहिले तपाईँको म कुरा जोड्न चाहदिनँ, किनभनेदेखि हाम्रो आफ्नो मान्छेको
नि त्यो अफिसर हो, त्यो गद्दार छ।
प्रशासनिक झोलेहरू
यहाँ हत्या भएको छ होइन। कमी कमजोरी अब सुरक्षा तपाईँको सुरक्षाले पनि तपाईँको अब प्रहरीहरूले तपाईँको होइन सुरक्षा तपाईँको मान्छेले तपाईँको सुरक्षा आफ्नो लिन सकेको छैनन् होइन।
साना मान्छे इमान्दार छन्, सर्वसाधारण मिडियम मान्छे इमान्दार छन्, ठुला मान्छे बेइमान छन्।
एकदम डर भय भएर तपाईँको मान्छे हिँड्नुपर्ने अवस्था भएको छ। र जहाँसम्म तपाईँको चाहिँ अझै तपाईँको लेनदेनको कुरामा चाहिँ तपाईँको खुल्ला रूपमा तपाईँ काम गर्दाखेरि त्यो मान्छे 100% तपाईँको चाहिँ एकदम खतरा तपाईँको चाहिँ हुने तपाईँको अवस्था भयो देखियो।
जस्तो सत्य तथ्य अहिले त्यो अनुसन्धानको क्रम जारी छ होइन, सत्य तथ्य बाहिर चाहिँ आउन सकेन भने चाहिँ आगामी कार्यक्रमहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
आन्दोलन हुन्छ,
सत्य तथ्य आउँदैन भन्ने कुरो त सवालै नगर्नुहोस्।
हामी सत्य तथ्य नआएसम्म
होइन, आएन यदि
सत्य त आउँदैन भन्ने कुरा
आन्दोलन हुन्छ, आन्दोलन
आन्दोलन हुन्छ यो तपाईँको होइन, सवालै नगर्नुहोस्।
त्यो सवालै नगर्नुहोस् तपाईँ यो विषयमा। हेर्नुहोस्, न्याय पाउनु न भन्ने कुरो सवालै नगर्नुहोस्।
आन्दोलन हुन्छ। तर
यो कुरो, यो प्रश्नको उत्तर छैन, यो यसको जवाब छैन।
प्रशासनहरूसँग यहाँको कुरा भयो, के भन्नुभएको छ?
अहिले तपाईँको उहाँहरू अनुसन्धान क्रममा छ, हामी तपाईँको उहाँहरूसँग गएर अहिले तपाईँको कुरा गर्ने उयसमा छैनौँ पनि, उहाँहरू आफ्नो काममा अहिले लागिरहनु भएको छ। अब उहाँ तपाईँको भनेअनुसार तपाईँको उहाँहरूले तपाईँको ट्रेनिङ प्राप्त तपाईँको कुकुरहरू तपाईँले उहाँहरूले झिकाउनु भएको छ र त्यस पछाडि तपाईँको अनुसन्धान अगाडि बढाउने भन्ने कुरा गरेको छ र त्यस तपाईँको अनुसन्धान पछाडि तपाईँको थप तपाईँको कुराहरू चाहिँ हामी उहाँहरूसँग।
हामीलाई न्याय दिनलाई पताल मुनि हुन्छ कि आकाशमा लुकेको हुन्छ, अपराधी ल्याएर हाम्रो अगाडि उभ्याउनु पर्छ। यो प्रशासनले जसले जिम्मा लिएको छ प्रशासनमा बसेर, आज एउटा चाहिँ भ्रष्टाचारीहरूलाई ऊ सुरक्षा दिएर बस्छ। आज एउटा पीडित मान्छे अफिसभित्र छिर्नु खोज्दा लात्ताले हानेर निकालिन्छ।
मेरो नाम राजन गिरी, म काकरभिट्टा मेचीनगर छ।
के हो यो? प्रशासनको ज्यादती हो यो?
मेरो आफ्नो मान्छे दाजु।
जनताको सम्मान बिना, जनताको सहयोग बिना कसरी उसले काम गरिरहेको छ? एकतर्फी उर्लाबारी घटनामा एउटा निर्दोष मान्छेलाई मारेर कस्ता बनाइदिए। यिनीहरूले जे पनि गर्न सक्छन्, यिनीहरूसँग लाखौँ करोडौँ अरबौँ पैसा छ, जे पनि गर्न सक्छन् यिनीहरूले। त्यसले गर्दाखेरि प्रत्येक नागरिकले आफ्नो सुरक्षा आफै गर्नु एकदमै जरुरी छ। यति बेला सबैले हरेक कुराहरू
केही भएन, हामी त आयो यो मात्रै कि त्यो हाम्रो कोर्ट बुकमा भेट हुने हो, निरौला बन्धु समाजमा भेट हुने, अरू केही होइन। निरौला तर यस्तो मिलनसार मान्छे के म त्यति खास त्यही अस्पतालमा पहिल्यैदेखि निकै समयदेखि नै व्यवसाय गरिराख्नु भएको।
यस्तो मिलनसार, यस्तो जाँटो पिलो खाने, यस्तो मान्छे, यस्तो प्रगति गर्ने मान्छे यस्तो हुँदाखेरि अनि मान्छेको मन दुख्दैन होइन? यो त एकदमै उ कुरो भयो नि। त्यो दाइलाई पनि मारेकै हो, त्यो कसलाई मार्छ?
ए के छ दाइ, कतिखेर आउनु हो? ल
होइन त्यो नेतृत्व अब कसैले सुनाएको अनि यो रिस भनेको अब बुढीले उयो गर्नुपर्छ होइन, अनि त्यहाँबाट जनता उठिन्छ नि। जस्तै भए पनि यत्रो यो किन यो बाटो बाटोमा यत्रो मान्छेहरू आइसकेको छ, हामी पनि पाँचजोडाको यसरी दुनियाँ जीवन ल्याउँदै मार्दै फ्याँक्ने कसैले दिनु सकिन्छ? मानव जीवन हो, बाँचौँ मरौँ दुःख सुख भन्ने एउटा थोरै मात्रै छ, तर कसैलाई मार्छ
दुश्मन लागेपछि केही लाग्दैन त।
अनि ठ्याक्कै हिँड्नु पनि हुँदैन। त्यही भएर म रातारात किन कस्तो आमा तिन भाइ मेरो पनि छोराहरू ठुल्ठुलो छ, ऊ भाइहरू जस्तो मर्छ कि कसैले मार्छ कि।
कहाँनिर हो दाइ हुन चाहिँ? कहाँनिर होला यो? हजुर ए हुन्छ दाइ।
बाटोभरि गाडी नै गाडी, मान्छे नै मान्छे छन्, हेर्नु नि हौ।